नेपाल सरकारको प्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियतमा उभिएको छु। त्यो जगको महत्त्वपूर्ण कडी भनेकै हिजोदेखि आम नागरिकले उठाएका विषयवस्तु, हिजोदेखि आम नागरिकले गरेका आशा र हिजोदेखि आम नागरिकलाई सघाउनको निमित्त गरिएका प्रयासहरू नै हुन्। तिनै जगमा टेकिएर यहाँ उभिएको छु। सायद यही जगमा उभिएर अझ बढी जिम्मेवारी गृहमन्त्रीका रूपमा मेरो रहन्छ भन्ने सोचेर हामीले छलफल गऱ्यौँ र सरकारवालाहरू सबैलाई ल्याएर कयौँ अनुभवहरूलाई पनि समेटेर यसलाई व्यवहारिक रूपमा समाधान गर्ने उद्देश्यले कार्यविधि बन्नु अगाडि सरकारवालाहरूसँगको छलफल, अन्तर्क्रिया, प्यानल डिस्कसन गर्ने उद्देश्यका साथ आजको कार्यक्रम राखिएको छ। यसलाई हामीले अन्य औपचारिकतामा लिएर गएका छैनौँ। त्यसकारणले यो मन्तव्यलाई शुभारम्भ मन्तव्यका रूपमा र स्वागत मन्तव्यका रूपमा म राख्नेछु। सदनमा आज सम्भवतः विपदको पूर्व तयारीका लागि गृहमन्त्रीका हैसियतले सम्मानित सदनलाई केही जानकारी दिनुपर्ने कार्यसूची रहेको जस्तो बुझेको छु। त्यस्तो रहेको रहेछ भने बिचमा मैले निस्कनु पर्नेछ। त्यतिखेर पनि सचिवालयका साथीहरूले सक्रियताका साथ यहाँ उठेका विषयहरूलाई समावेश गर्नुहुनेछ र अन्त्यमा म फेरि आफ्ना कुराहरू अवश्य पनि राख्नेछु। आज केही कुराहरू मात्र म जानकारी गराउँछु, म लामो समय लिन्न। आज यहाँहरूकै कुरा धेरै सुन्ने, हाम्रा कुरा कम सुनाउने कार्यक्रम भएको हुनाले विशेष गरेर यो कार्यक्रमको हाम्रो उद्देश्य चाहिँ यसलाई समसामयिक बनाउने र यस समसामयिक विषयमा सूचनाहरू, निर्णयहरू आदान प्रदान हुन सकुन् भन्ने उद्देश्य छ एउटा। र विज्ञहरूसँगको अन्तर्क्रियाबाट हामीले जुन सुझाव प्राप्त गर्न सक्छौँ त्यो सुझाव गृह मन्त्रालयका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, नेपाल सरकारका लागि त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसको उद्देश्यले आज कार्यक्रम आयोजना गरिएको छ। र कार्यान्वयन प्रणालीमा गर्नुपर्ने सुधार हाम्रा लागि मार्गदर्शन बन्न सक्छ आजको अन्तर्क्रिया भन्ने मैले अपेक्षा गरेको छु। त्यो उद्देश्यले पनि आजको अन्तर्क्रिया राखिएको छ र अन्तर्क्रियाबाट प्राप्त सुझावहरू समेत समावेश गरी नागरिकता कानुन तथा कार्यविधिको परिमार्जनलाई यसले मद्दत गर्नेछ भन्ने उद्देश्यका साथ कार्यक्रम राखिएको छ। आज विशेष गरेर चारवटा समूहमा प्यानल डिस्कसनको चाहिँ अवधारणा गृह मन्त्रालयले राखेको छ। यो प्यानल डिस्कसनमा जन्मका आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानको नागरिकता प्राप्ति सम्बन्धी एउटा विषय हुन्छ। त्यस विषयमा प्यानलिस्टहरूसँग कुराकानी गर्ने हामीले निधो गरेका छौँ। त्यसै गरी गैर आवासीय नेपालीको नागरिकताको प्रमाणपत्र प्राप्तिका सन्दर्भमा थुप्रै गुनासाहरू, समस्याहरू, जटिलताहरू आएका भनिएको छ। ती जटिलता, समस्या, गुनासो र त्यसका समाधानको उपाय बारेमा एउटा प्यानलमा डिस्कस हुनेछ, छलफल हुनेछ। आमाको नाममा नागरिकता जारी गर्ने विषयका कयौँ समस्याहरू निरन्तर हामीले महसुस गरिरहेका छौँ, हामी कहाँ आएको छ। यसलाई पनि यसका जटिलताका बारेमा र आगामी कार्यदिशाका बारेमा प्यानल डिस्कसन यस विषयमा हुनेछ। र विविध अन्तर्गत हामी पहिचान सहितको नागरिकता प्राप्ति, लिङ्ग परिवर्तन गरी नागरिकता जारी लगायतका विषय, नागरिकता परित्याग, नागरिकता पुनर्प्राप्ति अथवा तपाईँहरूले उठाउन चाहेका, भोग्नुभएका जटिलता रहेका विषयहरू, यहाँ LGBTIQ+ कम्युनिटीको कुरा पनि छ, यहाँ कयौँ अल्पसङ्ख्यकको कुराहरू छ, यहाँ कयौँ त्रुटिहरू भएका विषयहरू छन्, यहाँ कहीँ मानवीय त्रुटि, कसैले जानबुझी गरिएको त्रुटि गलत लेखिएका कारण आमाकै नामको कुराकानी गर्दा बाबुको पहिचान नखुलेको भन्ने व्यवस्था गरिएको छ, तर बाबुको पहिचान त खुलेको छ, कुनै समय सर्टिफिकेटमा बाबुको नाम छ, तर आज बाबु कहाँ छन् थाहा छैन, तर बाबुको पहिचान खुल्यो त तपाईँको सर्टिफिकेटमा नाम छ भन्नेका कारणले कयौँ नेपाली नागरिकहरूले नागरिकता प्राप्त गर्ने जुन एउटा संविधान प्रदत्त अधिकार छ त्यसबाट वञ्चित हुनु परेको छ। अन्त्यमा म यति भन्न चाहन्छु कि नागरिकले नागरिकता प्राप्त गर्ने जस्तो महत्त्वपूर्ण अधिकारबाट नागरिकलाई वञ्चित नगराइयोस्, यसका जटिलताहरूलाई सम्बोधन गर्न सकियोस्, समावेश गर्न सकियोस् र प्रत्येक नागरिकलाई राज्यले प्रदान गर्नुपर्ने नागरिकको त्यो अधिकारमा कुनै किसिमको बाधा नहोस्, अझ सहजता होस् भन्ने उद्देश्यका साथ आजको कार्यक्रम राखिएको छ। विभिन्न मञ्चहरूमा, विभिन्न ठाउँमा, सदनदेखि सडकसम्म, विभिन्न फोरमहरूमा, विभिन्न राजनैतिक दलहरूले र संसारका विभिन्न कुनामा रहेका नेपालीहरूले नागरिकताको जटिलता सम्बन्धी, यसका प्राप्तिका समस्याहरू सम्बन्धी, यसका प्राविधिक पक्षहरू सम्बन्धी, यसको व्याख्याका विषयहरू सम्बन्धी, यस सम्बन्धी भएका निर्णयहरूका आधारमा पनि प्राप्त गर्न नसकेका विभिन्न भोगाईहरू सम्बन्धी कुराहरू थाहा पाइसकेपछि यसलाई आम नागरिकलाई सहज गर्ने हेतुले कार्यविधि बनाउनु पर्छ। यो रोक्न, अप्ठ्यारो पार्न होइन, खोल्न, सही गर्न, सही भएका मान्छेहरूलाई, जो मानिस कानुनले अधिकार दिएको छ, त्यो अधिकार प्राप्त मानिसलाई सहजताका साथ प्राप्त गर्नको निमित्त जसले प्राप्त गर्न नसक्ने प्रावधान छ, कानुनले जहाँ वर्जित गरेको छ त्यसभन्दा बाहेक कानुनले, संविधानले, विधिले प्राप्त गर्न सक्ने मानिसहरूको अधिकारलाई सङ्कुचित होइन, त्यसको संरक्षण गर्ने हेतुले, सहज गर्ने हेतुले र यसलाई सरकारवालाहरूसँग छलफल गरी कार्यविधि बनाएर विधिका माध्यमबाट सम्बोधन गर्ने हेतुले एउटा सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ तालुकदार मन्त्रालयले भन्ने हेतुले आजको कार्यक्रम आयोजना गरिएको छ। म आज प्यानलमा डिस्कसनमा आउनुभएका सम्पूर्ण साथीहरूलाई उपस्थितिका लागि धन्यवाद दिन चाहन्छु। आजको यो छलफल गहन बनोस्, सही बनोस् र समाधान उन्मुख बनोस् भन्ने कुराको शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु र आयोजक गृह मन्त्रालयका तर्फबाट जति पनि साथीहरूले मेहनत गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आजको यो छलफल एउटा कोसेढुङ्गो साबित हुनेछ। निकट भविष्यमा गृह मन्त्रालयले जारी गर्न आँटेको, तयार गर्दै गरेको कार्यविधिका लागि आजको यो छलफलले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा विश्वस्त रहँदै यहाँहरू सबैलाई पुनः स्वागत गर्दै आजको कार्यक्रमलाई, प्यानल डिस्कसनको कार्यक्रमलाई अगाडि बढाइदिन हुनको निमित्त अनुरोध गर्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते।